बीपीले समाजवाद, प्रजातान्त्रिक समाजवाद भन्नुभएको थियो रे, भन्नुभएको थियो 12 सालतिर अलिकति एउटा सानो एक प्याराग्राफ जति लेख्नुभयो, बस बीपीजीले प्रजातान्त्रिक समाजवादको बारेमा त्यही व्याख्या गरिदिनु। अहिले पनि काङ्ग्रेस त्यही भन्दैछ। त्यो प्रजातान्त्रिक समाजवाद यसरी आउँछ भनेर वैज्ञानिक तरिकाले भनिदियो भने, वैज्ञानिक तरिकाले भनेको पनि फेरि अरू केही होइन, यो परीक्षण गर्न हो कि होइन भनेर परीक्षण गर्न सकिने तरिकाले कोही काङ्ग्रेसले भनिदियो भने त्यो काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद वैज्ञानिक विचार हो। तर कसैले त्यो पनि भन्दैन। हामी अब यो राजनीतिक विषय हो, विवादको विषय पनि होला। हामी समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ एमालेवालाहरू, त्यो कसरी आउँछ भन्ने कुरा हामी कहिले भन्दैनौँ। प्रचण्ड कमरेडले अस्ति दस्तावेजमा के वैज्ञानिक 21औं शताब्दीको नेपालको वैज्ञानिक यस्तो के भन्नुभएको छ, त्यो कसरी आउँछ उहाँले भन्नुहुन्न। यो हाम्रो समाजवादी छ, उसले चाहिँ के भन्छ भन्दाखेरि एकीकृत समाजवादी, त्यसले के भन्छ भन्दाखेरि यात्रा समृद्धिको लक्ष्य समाजवादको कसरी आउँछ परीक्षण गर्न सक्ने गरी भनिदेऊ न, परीक्षण गर्न सक्ने गरी भनिदेऊ न। 2 र 2 जोड्दा 4 हुन्छ, 4मा 1 घटाउँदा 3 हुन्छ, 3मा 2 जोड्दा 5 हुन्छ भन्ने जस्तै गरी बताइदियो भने समृद्ध नेपाल सुखी नेपाली, 21औं शताब्दीको वैज्ञानिक समाजवाद, यात्रा समाजवादको प्रजातान्त्रिक समाजवाद, यिनका यी सिद्धान्त र यिनले बनाएका कार्यक्रमहरू नै वैज्ञानिक छैनन्। अनि यत्रो कति राजनीतिमा छन् भन्दा कति अहिले करिब 30 लाख जति मान्छे त राजनीतिमा होलान्, सदस्य होलान् यसका 35 लाख मान्छेहरू, जो पढे लेखेका जानेका बुझेका टाठा बाठा आकाश पाताल देखाउने मान्छेहरू छन्, तिनीहरू राजनीतिमा छन् र तिनीहरूको चेतना साइन्टिफिक छैन। अनि मुलुक कता जान्छ भन्दा अनि माथिको चाहिँ यो रुलिङ क्लासले चाहिँ त्यो गाडी र साडीवाला क्लाससँग लगनगाँठो जोड्छ र अनि त्यस पछाडि राष्ट्र दोहन गरेर बस्छ, साइन्स मर्छ, ज्ञान मर्छ, चेतना मर्छ। त्यसो गर्दाखेरि सजिलो कुरा अन्तबाट गर्दा पनि हुन्छ, राम्रो एजुकेसन सिस्टमबाट गर्दाखेरि पनि, त्यहाँबाट इन्टरभेन गर्दाखेरि पनि हुन्छ, ब्युरोक्रेसी राम्रो बनाएर इन्टरभेन गर्दाखेरि पनि हुन्छ, जहीँबाट गर्दाखेरि पनि हुन्छ, तर कहीँ न कहीँबाट एउटा इन्टरभेन्सन चाहियो, एउटा हस्तक्षेप चाहियो। सबभन्दा सजिलो, सबभन्दा प्रभावकारी, सबभन्दा के भन्ने हुँदै आएको अरूले गरेर हुँदैन, त्यो राजनीतिक नेतृत्वले नै देख्ने हो। यसर्थ विज्ञानको विकासको कुरा गर्ने हो, प्रविधिको विकासको कुरा गर्ने हो भने म सम्पूर्ण सम्मानका साथ कमरेड प्रचण्डलाई म यहीँबाट भन्छु, कमरेड ओलीलाई, कमरेड माधव नेपाललाई, हाम्रो मित्र देउवाजीलाई, अरू पार्टीका साथीहरूलाई, हामी हाम्रो पार्टीभित्र प्रश्न गर्ने मान्छे जन्माउँछौँ। विज्ञानले प्रश्न गर्ने मान्छे जन्माउँछ, आस्था भक्ति गर्ने मान्छे होइन। हामीलाई चाहिएको छ पार्टीहरूमा भक्ति गर्ने मान्छे, अनि त्यस पछाडि वैज्ञानिक चेतना। तिनी मान्छे सत्तामा गएर वैज्ञानिक चेतना ल्याउँछन्? ल्याउँदैन। प्रश्न गर्ने मान्छेले त्यो विज्ञानको विकास गर्दै जान्छ र वैज्ञानिक पार्टीले, वैज्ञानिक चेतनाको पार्टीले वैज्ञानिक राज्य बनाउँछ, त्यो राज्यमा साइन्स सुरक्षित रहन्छ। धर्मो रक्षति रक्षिता भन्छौँ नि, जसले धर्मलाई रक्षा गर्छ त्यसलाई धर्मले रक्षा गर्छ भने जस्तै जसले विज्ञानको रक्षा पार्टीभित्रैबाट गर्छ त्यसलाई विज्ञानले रक्षा गर्नेछ। समाजशास्त्रको विद्यार्थी भएको हुनाले कुन समाजमा विज्ञानले काम गर्छ, कुन समाजमा गर्दैन भन्ने इतिहासको सन्दर्भमा अलिकति अर्थ राजनीतिको हिसाबले आफूले जानेका केही थोरै सीमित कुराहरू यहाँ राख्न चाहन्छु 5-7 मिनटमा। साइन्स आइसोलेटेड, यो समाजबाट अलग, वैज्ञानिकहरूको, केवल वैज्ञानिकहरूको विषय होइन। यो समाजको, समाजभित्रैको, समाजको उपज, समाजको ज्ञान चेतना को एउटा क्षेत्र हो भन्ने कुरा सबभन्दा पहिला बुझ्नुपर्ने यो कुरा होला भन्ने लाग्छ। किनभने इतिहासमा त्यो पूर्व र पश्चिममा दुवैतिर चाहिँ विज्ञान र प्रविधिको प्योर साइन्समा पनि र प्रविधिमा पनि धेरै प्रयत्नहरू भएका र केही राम्रा सम्भाव्य ती प्रयत्नहरू भएका प्रशस्त उदाहरणहरू छन्, पश्चिममा पनि छन्, पूर्वमा पनि छन्। प्राचीन रोममै पानी तान्ने मेसिन बनाइया थियो भनिन्छ कि करिब करिब ईसाको सुरुतिरै। तर त्यो किन चाहिँ त्यसले काम गरेन भन्दाखेरि त्यो मेसिन, पानी तान्ने मेसिन जसले सुरुङबाट पानी तान्थ्यो र धेरै दासहरूलाई त्यसले विस्थापित गरिदिन्थ्यो र त्यो दासहरूलाई विस्थापित गरिदिने मेसिन त्यसमा टिक्न सम्भव थिएन। एउटा खास सामाजिक ऐतिहासिकतामा विज्ञानले कसरी काम गर्छ भन्ने उदाहरणका सन्दर्भमा मात्रै मैले यो भनेको, थ्रु आउट हाम्रो हिस्ट्रीभरि त्यस्तो चलेर आएको छ। त्यसो गर्दा यो युरोपमा विज्ञान कसले ड्राइभ गर्यो, कसरी आयो, बडा प्रष्ट छ। जति जति युरोपले चाहिँ उपनिवेशहरूको विस्तार गर्यो त्यसले उत्पादन बढायो, अन्त उत्पादन गर्ने, आफू ल्याउने, उपभोग गर्ने, अझ धेरै विस्तार गर्ने र यो चक्रमा युरोपको साइन्सले विकास गर्यो। यस्तै अमेरिकाको पनि हो। रुस र चाइना अलि फरक तरिकाले गरे यिनीहरूले चाहिँ। जुन युरोपमा पुँजीपति वर्गले गरेका थियो, नाफाका लागि गरेका थियो, त्यो चाहिँ रुसमा साइन्स टेक्नोलोजीको विकास पार्टीले, जुन युरोपमा पुँजीपति वर्गले गरेका थियो त्यो स्वयं पार्टीले गर्यो, कम्युनिस्ट पार्टीले गरेका थियो। चिनियाहरूले अलिकति हाइब्रिड टाइपको त्यो वर्गलाई पार्टीले संरक्षण गर्ने, पुँजी निर्माणकर्ताहरूलाई पार्टीले संरक्षण गर्ने र प्रत्यक्ष नियन्त्रण गर्ने हिसाबले गए। आज इन्डिया चाहिँ अलिकति त्यहीँको आफ्नो स्वदेशी राष्ट्रिय पुँजीपति वर्ग समेत भएको र त्यहाँको सत्ता समेत, यसमा विवाद होला, त्यो कतिको राष्ट्रिय हो कतिको अराष्ट्रिय हो भन्ने कुरामा त्यो विवाद होला, तर मैले देख्दाखेरि भारतको पुँजीपति वर्ग र राजनीति ती एक ठाउँमा छन् र तिनीहरूले विकासको केही कुरा सपना देखेका छन्। मोदीजीले त्यो भाषण गर्नुहुन्छ, त्यो भाषण भनेको त्यहाँ पुँजी निर्माणको भाषण हो। त्यसका अथाह सम्भावना छन्। भारतको जनसङ्ख्या र भारतको प्राकृतिक साधन स्रोत, यो दुईटै कुरालाई एक ठाउँमा राख्दाखेरि त्यहाँको सत्ता राजनीति टिक्नका लागि, चलाउनका लागि, त्यो वर्ग अगाडि बढ्नका लागि र उसको आफ्नै विकासका लागि पनि त्यसले पुँजीको विकास गर्नुपर्छ। त्यसका लागि उसले आकाश पाताल गरेर कहिले मोदीजी चाहिँ युरोपमा त्यो यो फेसबुकको सिइओहरूसँग, यो गुगलको सिइओहरूसँग किन भेट्न जानुहुन्छ भन्ने कुरा यहाँनिर साइन्स र पोलिटिक्स भेट हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। यसले गर्दाखेरि साइन्स टेक्नोलोजीको ऐतिहासिकता, यसको सामाजिकता र त्यो सामाजिकता र ऐतिहासिकता भनेको यसको राजनीतिकता भनौँ न, अझ भाषामा भन्ने हो भने त्यसलाई छोडेर यसको विकास हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। र हामीले जतिसुकै कुरा गर्दाखेरि पनि हामी कहाँ किन भन्दा राष्ट्रिय पुँजीपति वर्ग त्यो वर्गका रूपमा इन्डिपेन्डेन्टली आएकै छैन। 80% जति हाम्रो लेन्डिङ, करिब करिब ब्याङ्कको लेन्डिङ करिब करिब 30-35वटा व्यापारिक घरानाले व्यापारमा लगाउँछन् भन्छन्। तिनले यहाँ उत्पादन गरेर रोजगारी दिएर यो सब यो बाटो छोडे अथवा त्यहाँ टिकाउन सकिएन वा टेकेनन्। हामी कहाँ राष्ट्रिय पुँजीपति वर्ग त्यसरी आएन। उसले गाडी र साडीको व्यापार गर्दाखेरि नै नाफा ठान्यो अनि त्यो गाडी र साडीको व्यापार गर्ने व्यापारी वर्गसम्म हाम्रो राजनीतिक लिडरसिपको गाँठोले, लगन गाँठोले गर्दाखेरि यहाँको साइन्स, साइन्टिफिक कन्सियसनेस त्यो सारा कुरा चाहिँ अवरुद्ध भयो भन्ने लाग्छ मलाई। एकदम ब्रोडर हिसाबले हेर्दाखेरि यसमाथि च्यालेन्ज होस् भन्ने लाग्छ मलाई। या त प्रस्तावहरू आउनु पर्यो, यसमाथि पनि अलिकति छलफल हुनु पर्यो। केवल टेक्नोलोजी, नानो टेक्नोलोजीको कुरा गरेर मात्रै हुँदैन। नानो टेक्नोलोजी कहाँ, कस्तो ठाउँमा, कम्प्युटर कहाँ आयो? युद्धको असीमित ठुलो आवश्यकताले गर्दाखेरि चाहिँ यो हाम्रो इन्टरनेट अमेरिकी सेनाले उत्पादन गर्यो। कुन समाजमा इन्टरनेट उत्पादन हुन्छ? हामी कहाँ किन इन्टरनेट उत्पादन भएन? हाम्रा साइन्टिस्टहरूले किन त्यस्ता साइन्टिस्टहरूलाई हामीले जन्माउन सकेनौँ? यो ऐतिहासिकतामा हेर्नुपर्छ भन्ने लाग्छ। 4-5 मिनट गइसक्यो होला मेरो चाहिँ। त्यसो गर्दाखेरि यहाँ चाहिँ हामीले कसरी गर्छौँ त यो चाहिँ यो उत्पादनशील त्यो वर्ग, त्यो राजनीति, त्यो समाज कसरी बन्छ भन्ने कुरातर्फ ब्रोडर ध्यान नभइकन हामीले हाम्रा साइन्टिस्टहरूलाई बचाउन सक्दैनौँ। पढायौँ र कोही अलि एक्स्ट्राअर्डिनरी भयो भनेदेखि त्यो एमआइटीतिर, नासातिर, कतातिर राम्रो इन्जिनियर भयो भनेदेखि उतै गुगलतिर यतैतिर पठाइदिने मात्रै हो। हामीले हाम्रा साइन्टिस्टहरू टिकाउने, तिनलाई विकास गर्ने, त्यो राजनीति कसरी बनाउन सक्छौँ, त्यसको प्रोटेक्सन कसरी हुन्छ भन्ने कुरा यसको मुख्य कुरा हो। त्यसर्थ राम्रो राष्ट्र बनाउने हो भने राम्रो राजनीति चाहिन्छ, राम्रो राजनीति चाहिने हो भने राम्रो पार्टी चाहिन्छ भन्ने लाग्छ मलाई चाहिँ। यसको जरो हेर्दाखेरि हाम्रो ब्युरोक्रेसीलाई चाहिँ खेदेर हामीले त्यो नहिँड्ने गोरुलाई खेद्छौँ नि तल उसमा तराईमा, नहिँड्ने गोरुलाई राँगालाई खेदे जस्तो ब्युरोक्रेसीलाई खेदेर यो हिँड्छ कि होइन, अथवा हाम्रो यो क्यापिटलिस्ट क्लासले यो चाहिँ गरिदिन्छ कि, हाम्रो इन्टेलिजेन्सियाले गरिदिन्छ, कसले गर्ने हो? यो पात्र को हो? साइन्सको विकास गर्ने पात्र को हो? केवल साइन्टिस्ट, ल्याबमा बसिरहेको साइन्टिस्टले साइन्सको विकास गर्ने हो? यदि होइन भने यो राजनीतिले गर्नुपर्छ, राजनीति भनेको राजनीतिक पार्टीले गर्नुपर्छ। अब मैले अन्तिममा यो किन भएको छैन भन्दा मैले अहिले भने राम्रो राष्ट्रको परिकल्पना गर्ने हो भने राम्रो राजनीति चाहियो, राम्रो राजनीति चाहिने हो भने राम्रो पार्टी चाहियो। खराब पार्टीहरू भएको मुलुकको राम्रो भविष्य हुँदैन। यसर्थ राम्रो पार्टी चाहिन्छ। अब राम्रो पार्टी त्यो वैज्ञानिक चेतना, अब वैज्ञानिक भनौँ न, राम्रो पार्टी भने के हो भने त्यो वैज्ञानिक चेतना भएको। बीपीले समाजवाद, प्रजातान्त्रिक समाजवाद भन्नुभएको थियो रे, भन्नुभएको थियो 12 सालतिर, अलिकति एउटा सानो एक प्याराग्राफ जति लेख्नुभयो, बस बीपीजीले प्रजातान्त्रिक समाजवादको बारेमा त्यही व्याख्या गरिदिनु। अहिले पनि काङ्ग्रेस त्यही भन्दैछ। त्यो प्रजातान्त्रिक समाजवाद यसरी आउँछ भनेर वैज्ञानिक तरिकाले भनिदियो भने, वैज्ञानिक तरिकाले भनेको पनि फेरि अरू केही होइन, यो परीक्षण गर्न हो कि होइन भनेर परीक्षण गर्न सकिने तरिकाले कोही काङ्ग्रेसले भनिदियो भने त्यो काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद वैज्ञानिक विचार हो। तर कसैले त्यो पनि भन्दैन। हामी अब यो राजनीतिक विषय हो, विवादको विषय पनि होला। हामी समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ एमालेवालाहरू, त्यो कसरी आउँछ भन्ने कुरा हामी कहिले भन्दैनौँ। प्रचण्ड कमरेडले अस्ति दस्तावेजमा के वैज्ञानिक 21औँ शताब्दीको नेपालको वैज्ञानिक यस्तो के भन्नुभएको छ, त्यो कसरी आउँछ उहाँले भन्नुहुन्न। हाम्रो समाजवादी छ, उसले चाहिँ के भन्छ भन्दाखेरि एकीकृत समाजवादी, त्यसले के भन्छ भन्दाखेरि यात्रा समृद्धिको लक्ष्य समाजवादको कसरी आउँछ परीक्षण गर्न सक्ने गरी भनिदेऊ न। 2 र 2 जोड्दा 4 हुन्छ, 4मा 1 घटाउँदा 3 हुन्छ, 3मा 2 जोड्दा 5 हुन्छ भन्ने जस्तै गरी बताइदियो भने समृद्ध नेपाल सुखी नेपाली, 21औँ शताब्दीको वैज्ञानिक समाजवाद, यात्रा समाजवादको प्रजातान्त्रिक समाजवाद, यिनका यी सिद्धान्त र यिनले बनाएका कार्यक्रमहरू नै वैज्ञानिक छैनन्। अनि यत्रो कति राजनीतिमा छन् भन्दा कति अहिले करिब 30 लाख जति मान्छे त राजनीतिमा होलान्, सदस्य होलान् यसका 35 लाख मान्छेहरू, जो पढे लेखेका जानेका बुझेका टाठा बाठा आकाश पाताल देखाउने मान्छेहरू छन्, तिनीहरू राजनीतिमा छन् र तिनीहरूको चेतना साइन्टिफिक छैन। अनि मुलुक कता जान्छ भन्दा अनि माथिको चाहिँ यो रुलिङ क्लासले चाहिँ त्यो गाडी र साडीवाला क्लाससँग लगनगाँठो जोड्छ र अनि त्यस पछाडि राष्ट्र दोहन गरेर बस्छ, साइन्स मर्छ, ज्ञान मर्छ, चेतना मर्छ। त्यसो गर्दाखेरि सजिलो कुरा अन्तबाट गर्दा पनि हुन्छ, राम्रो एजुकेसन सिस्टमबाट गर्दाखेरि पनि, त्यहाँबाट इन्टरभेन गर्दाखेरि पनि हुन्छ, ब्युरोक्रेसी राम्रो बनाएर इन्टरभेन गर्दाखेरि पनि हुन्छ, जहीँबाट गर्दाखेरि पनि हुन्छ, तर कहीँ न कहीँबाट एउटा इन्टरभेन्सन चाहियो, एउटा हस्तक्षेप चाहियो। सबभन्दा सजिलो, सबभन्दा प्रभावकारी, सबभन्दा के भन्ने हुँदै आएको अरूले गरेर हुँदैन, त्यो राजनीतिक नेतृत्वले नै देख्ने हो। यसर्थ विज्ञानको विकासको कुरा गर्ने हो, प्रविधिको विकासको कुरा गर्ने हो भने म सम्पूर्ण सम्मानका साथ कमरेड प्रचण्डलाई म यहीँबाट भन्छु, कमरेड ओलीलाई, कमरेड माधव नेपाललाई, हाम्रो मित्र देउवाजीलाई, अरू पार्टीका साथीहरूलाई, हामी हाम्रो पार्टीभित्र प्रश्न गर्ने मान्छे जन्माउँछौँ, विज्ञानले प्रश्न गर्ने मान्छे जन्माउँछ, आस्था भक्ति गर्ने मान्छे होइन। हामीलाई चाहिएको छ पार्टीहरूमा भक्ति गर्ने मान्छे, अनि त्यस पछाडि वैज्ञानिक चेतना, तिनी मान्छे सत्तामा गएर वैज्ञानिक चेतना ल्याउँछन्? ल्याउँदैन। प्रश्न गर्ने मान्छेले त्यो विज्ञानको विकास गर्दै जान्छ र वैज्ञानिक पार्टीले, वैज्ञानिक चेतनाको पार्टीले वैज्ञानिक राज्य बनाउँछ। त्यो राज्यमा साइन्स सुरक्षित रहन्छ। धर्मो रक्षति रक्षिता भन्छौँ नि, जसले धर्मलाई रक्षा गर्छ त्यसलाई धर्मले रक्षा गर्छ भने जस्तै जसले विज्ञानको रक्षा पार्टीभित्रैबाट गर्छ त्यसलाई विज्ञानले रक्षा गर्नेछ।